नमस्ते दर्शकवृन्द, आज हामी तपाईहरु समक्ष ग्याल्वो ल्होसारसँग सम्बन्धित एक रिपोर्ट लिएर उपस्थित भएका छौँ। यही फागुन 4 गते शुक्रबार हिमालयन बौद्ध धर्मावलम्बीहरूको महान चाड 2145औं राष्ट्रिय खी ल्हो कुकुर वर्ग ग्याल्वो ल्होसार टुसालको बौद्ध फुटबल ग्राउन्डमा बृहत सांस्कृतिक कार्यक्रमसहित भव्य रूपमा मनाइएको छ। नेपाल तामाङ बौद्ध महासंघ र हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको समायोजनमा सम्पन्न उक्त महोत्सवमा विविध झाँकी सहितको र्याली, धर्मगुरुबाट आशीर्वाद ग्रहण, शुभकामना आदान प्रदान, मौलिक वेशभूषा, खाना लगायतको प्रदर्शनी, तामाङको परम्परा झल्काउने नृत्य र ख्यातिप्राप्त कलाकारहरूबाट लोक सांस्कृतिक केन्द्रित प्रस्तुति रहेको थियो। उक्त कार्यक्रममा तामाङ बौद्ध महासंघको अध्यक्ष एवं बौद्ध धर्मगुरु खेन रिम्पोछे गेसो निमा तामाङले सोनाम र ग्याल्मो ल्होसार बीच विवाद कसरी उत्पन्न भयो र ग्याल्मो ल्होसार मनाउने वास्तविक तिथि कुन हो भनेर प्रकाश पारेका थिए। उपस्थित अन्य अतिथि र वक्ताहरूले पनि धर्मगुरु खेन रिम्पोछेकै भनाइमा समर्थन जनाउँदै आफ्नो विचार राखेका थिए। आउनुस् अब भिडियोमा हेरौँ 2145औं राष्ट्रिय खी ल्हो कुकुर वर्ग ग्याल्वो ल्होसारको केही महत्त्वपूर्ण झलकहरू।
तामाङ चलचित्र महिलामा पहिलो निर्माता, त्यसपछि तामाङ नायिका सुकुमाया मोक्तानलाई पनि अतिथिको आसन ग्रहण गरिरहनु निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी उहाँले अहिले सुकुमाया फाउन्डेसन हाम्रो समाज हितको निम्ति सञ्चालन गरिरहेको यहाँलाई जानकारी नै छ। सुकुमाया मोक्तान।
हास्य कलाकारहरू र गीत सङ्गीतका पोख्त हाम्रा नृत्य समूहहरू यहाँ उपस्थित भइसक्नु भएको छ।
नेपाल ताम्बा सङ्घका हाम्रा कलाकार मित्रहरू।
तामाङ ज्योज्यो आले, तामाङ नाना आङा, आखे मम आसिङ आनी, ज्योज्यो आले नाना आङा, बेनन मोकन य्हाङला छ्याम छ्यामरी बेनन नबा मुष्ट गिकरी नेपाल युलरी धन्छ्याबा बेनन ज्योज्यो आले नाना आङादा लसो ताम्बा संघ नेपाल ग्यामसे ह्राङनीदा ज्यबा डन्बा फ्याफुल्जी 2145 ला खी ल्होसारला धुइसङरी है त लसो। ह्राङनीगदेला वनसङरी तिनीला य्हाङला ज्यबा धुइसङरी, ल्होसारला धुइसङरी ह्राङनीगदेदा खी ल्होसारला ज्यबा डन्बा फुल्बाला लागिरी खबान मुला। ह्राङनीगदेला वनसङरी, ह्राङनीगदेला छ्यामरी, ह्राङनीगदेला साथी, ह्राङनीगदेला माटी, ह्राङनीगदेसे साँच्चै धन्छ्याला भिबा पक्कै पनि आशा मुला, र ह्राङनीगदेसे पनि साथ दोन्स्युला भिबा चु य्हाङला तामाङ रिमठिमला डम्फुग्यामसे ज्यबा डन्बा फुल्बान मुला, ह्राङनीगदेसे स्वीकार लस्युला भिबा चुनोन ङन्दै पनि सेम तिङ न्हङहेन्सेन ह्राङनीगदेदा डन्बान म्हन्बान खबा मुला। लसो फ्याफुल्जी ज्यबा डन्बा।
बेसीमा चर्ने माली गाई, आजको रमाइलो दिनमा फ्याफुल्ला छ है सबैलाई। नमस्ते सम्पूर्णलाई। 2145औँ ग्याल्पो ल्होछारका प्रमुख अतिथि, अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। ल्होछार गीतमा नाच्नुपर्छ हामी है, प्लिज।
2145औँ ग्याल्पो ल्होछारको उपलक्ष्यमा यहाँहरू समग्रलाई टासी देले भन्न चाहन्छु है त।
धन्यवाद। ट्र्याक प्लिज। ल्होछार गीत है प्लिज, ल्होछार। सबैजनाले उठेर ताली बजाउने, यहाँ सबैजना नाच्न सक्नुहुन्छ।
फ्याफुल्जी हजुर फ्याफुल्जी, नयाँ साल ल्होछारको फ्याफुल्जी।
यही नै मेरो कामना, सधैँ हुनु मन खुसी। सबैजना है, हात ताली एकचोटि प्लिज, सबैजना प्लिज।
2145औं ग्याल्बो ल्होसार राष्ट्रिय मूल समारोह समितिद्वारा आयोजित यो बृहत् सांस्कृतिक महोत्सवको सभापतित्व ग्रहण गरिरहनुभएका आदरणीय खेन रिम्पोछेज्यू, प्रमुख अतिथि काठमाडौँ जिल्ला क्षेत्र नम्बर 3 को प्रदेश सभा सदस्य माननीय छिरिङ दोर्जे लामाज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, धर्मगुरुज्यूहरू, राष्ट्रिय कलाकार आदरणीय डोल्मा दिदी, त्यसै गरेर ड्यासमा आसीन विभिन्न सङ्घ संस्थाबाट आजको यो राष्ट्रिय पर्वलाई भव्य र सभ्य बनाउनको लागि यो कार्यक्रममा उपस्थित हुनुभएका ड्यासमा आसीन सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र प्रमुखज्यूहरू, यहाँ उपस्थित हुनुभएका पत्रकारज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यो ग्याल्बो ल्होसार यो मूल समारोह समितिद्वारा आयोजित यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण।
आजका यस बौद्ध तामाङ महासङ्घ नेपालका आयोजक कमिटीज्यूलाई धन्यवाद। यहाँ मलाई नुवाकोट जिल्लाबाट प्रतिनिधि गरेर आएकोमा यहाँले दुई शब्द बोल्नु दिएकोमा म मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी ड्यासमा आमन्त्रित हुनुभएको हाम्रो खेन रिम्पोछे निमा गेसेज्यूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। हो, हामी तामाङहरू अन्योलमा परिराखेको छौँ। तामाङ घ्यादुङ हरेकहरूले एउटा राजनीतिक रूपमा हाम्रो सोनाम ल्होसारलाई नै एउटा सानो चाडलाई नै तामाङहरूको कार्यक्रम यही हो, तामाङको ल्होसार यही हो भनेर हामीहरूलाई अन्योलमा पारिराखेको अवस्था थियो। हो, हामीले उहाँलाई नै धन्यवाद दिनु गइराखेको थियो, किनभने हामी तामाङहरूलाई एक छाता मुनि ल्याउने एउटा सङ्गठन त हो भनेर हामीले मानिरहेको। बुझ्दै आउँदाखेरि धर्मगुरुज्यूहरूको प्रवचन सुन्दै गर्दाखेरि त हामी त के अरे अर्को बाटोतिर हिँडिरहेको रहेछौँ। त्यसै गरी हामीले उहाँहरूलाई पनि विरोध गर्नु खोजेको होइन, तर म के भन्नु चाहन्छु भने हाम्रो ल्हो फर्किने भनेको कतिखेर तिथि मिति भनेको लामा रिम्पोछे गुरुज्यूले बाहेक अरूले जान्दैन। किन भन्नुहुन्छ भने उहाँहरू सिर्फ हाम्रो तामाङहरूको जीवनमाथि, तामाङहरूको धर्ममाथि उहाँले राजनीति गर्दै हुनुहुन्छ। किनभने म के भन्नु चाहन्छु, हिजो अस्ति हाम्रो टुँडिखेलमा हुने कार्यक्रमलाई भड्काउँदै उहाँहरूले केही राज्यका सञ्चालन गर्ने व्यक्तिज्यूहरूको शब्दजालमा फसेर एउटा तामाङको ल्होसारलाई उहाँले गर्नु नदिने व्यक्तिलाई।
2145औं ग्याल्बो ल्होसार आयोजक समितिला संयोजक सभापतिज्यू, विभिन्न य्हाङला लामा गुरु, धर्मगुरु, य्हाङला चु 3 नम्बर प्रदेशला सभासद, विभिन्न सङ्घ सङ्गठनला चोहो रेम्पोछे थेन चु ग्याल्बो ल्होसार छुना लबाला लागिरी विभिन्न ग्लाग्यामसे फेप्खसी स्युबा तामाङ ज्योज्यो आले नाना आङा दुगु, थेन चु बौद्धला सेरोफेरोरी स्युबा तामाङ ज्योज्यो आले, ङाला नेपाल राष्ट्रिय तामाङ घेदुङ थेन वीरबहादुर योन्जनला तर्फग्यामसे ह्राङनीदा चु ग्याल्बो ल्होसारला शुभकामना पिन्बा गेदङ सुरु लबान मुला। तिग्दा भिसम चु य्हाङला ल्होसार भिबा जुन य्हाङसे तामाङ घेदुङसे सेङ्बान खबा ल्होसार, जुन य्हाङला जुन कुरा तपाईँको जुन बेला हाम्रो माझमा कापी कलम कुनै पनि चल्दैन थियो, जुन युगमा मानिसमा परिवर्तन भइसकेपछि आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृति, त्यो पहिचान सुरुैदेखि हाम्रो चल्दै आएको। जब तामाङ भाषामा भन्छ एउटा
राष्ट्रिय ग्याल्बो ल्होसार बृहत् सांस्कृतिक समारोहका अध्यक्ष आदरणीय खेन रिम्पोछे निमा घेसेज्यू, त्यसै गरी विशिष्ट अतिथि प्रदेश सभा सदस्य माननीय निमा लामाज्यू, त्यसै गरी विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्दै आउनुभएका मेरा अग्रजहरू र यस मञ्चमा बस्नुभएका सम्पूर्ण समाजसेवीहरू र यस समारोहलाई सफल तुल्याउन उपस्थित हुनुभएका सम्पूर्ण ज्योज्यो आङा, नाना आङा, ज्योज्यो आले, आमा बा सबैजनालाई यो लोसारको ज्याबा डन्बा मुला भनेर तपाईहरुसँग शुभकामना व्यक्त गर्न चाहन्छु। आज यस कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा बोलाई जुन सम्मान दिलाइदिनु भयो, आयोजक कमिटीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो लोसार, यो वर्षको लोसारको पूर्व सन्ध्यामा लोसारका विभिन्न विवादहरू सुन्नमा आए। लोसार आफैमा एउटा
आज यस बौद्ध स्तूपको प्राङ्गणमा भइरहेको 2145औं राष्ट्रिय ग्याल्बो लोसार कार्यक्रमको प्रमुख अतिथि 3 नम्बर क्षेत्रको माननीय सांसद छिरिङ दोर्जे लामाज्यू, त्यसैगरी विशेष अतिथि सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का प्रदेश सांसदज्यू निमा लामाज्यू र डायसमा आसीन अन्य विशेष अतिथिगणहरू र अतिथिज्यूहरू, लामा गुरुज्यूहरू र विभिन्न संघ संस्थाबाट पाल्नुभएका संस्थाका प्रतिनिधिहरू र यहाँ आज यसै प्राङ्गणमा ग्याल्बो लोसारको जुन कार्यक्रममा सहभागी जनाउनुहुँदै आउनुभएका यहाँहरू सबैजनालाई यहाँ भूमिका नबाँधिकन समयको पनि पाबन्दी छ र समग्रमा सबैजनालाई यहाँ उपस्थित हुनुभएका सबैजनालाई यो 2145औं राष्ट्रिय ग्याल्बो लोसार मूल समारोह समितिको तर्फबाट, तामाङ बौद्ध महासंघ नेपालको तर्फबाट यहाँहरू सबैजनालाई लासो फ्याफुल्ला, टासी देलेक अनि लोसारको शुभकामना टक्र्याउन चाहन्छु। र यो कार्यक्रम समापन गर्नुभन्दा अगाडि छोटो यहाँ केही आफ्नो कुराहरू राख्न चाहन्छु। यो पटक 2145औं ग्याल्बो लोसार हामीले एकताको लोसारको रूपमा
चि चामे युबा गोलबङरी वाइच कोबा सेम्मे आत्तिन मुबा छम्बासे स्याप्ची ओल्गङरी। चि चामे युबा गोलबङरी डोमा वाइ कोबा सेम्मे मुबा छम्बासे स्याप्ची ओल्गङरी तिगालाई तिगालाई। छातागी योगारी फ्याङ चुङो। छातागी योगारी फ्याङ चुङो, डोमादा सेम सुर्बा बिसम याम्बुरी निबाला ग्याम चुङो। अब कतिले तामाङ बुझ्दैन, त्यही भएर फेरि यो तामाङ हो त सबैको प्रोग्राम हो, तर पनि अब मेन आज हाम्रो घेसी खेम्बुगेल दाइले राख्नुभएको हुनाले चाहिँ गोम्बामा गयो आनी भन्नु मन लाग्ने, गोम्बामा गयो आनी भन्नु मन लाग्ने, थानामा गयो पुलिस भन्नु मन